यही 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको 43वटा संस्थाले पर्यवेक्षण गर्ने भएका छन्। निर्वाचन आयोगले 3वटा अन्तर्राष्ट्रिय र 40वटा राष्ट्रिय गरी 43 संस्थालाई पर्यवेक्षणको लागि अनुमति दिएको हो। आयोगले 40वटा राष्ट्रिय पर्यवेक्षण संस्थालाई प्रशिक्षण पनि दिइसकेको छ। तोकिएको आधार र प्रक्रिया पूरा गरेका 3 अन्तर्राष्ट्रिय र 40वटा राष्ट्रिय संस्थाहरूले निर्वाचनको पर्यवेक्षण गर्ने आयोगले जनाएको छ। त्यसैगरी आयोगको निमन्त्रणामा विभिन्न मुलुकका निर्वाचन आयुक्त सहित 15 जना विदेशी पाहुना पनि निर्वाचन पर्यवेक्षणको लागि आउने भएका छन्। विदेशी पाहुना, कूटनीतिक नियोगका प्रतिनिधि तथा दूतावासका प्रतिनिधिहरूलाई मतदानको दिन अनुगमनका लागि सहजीकरण गर्न परराष्ट्र मन्त्रालयबाट 52 जना लियाजोन अधिकृतहरू परिचालन भएको छ। यसैबीच आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनका उम्मेद्वारका एक घरका परिवारको ब्याङ्क खाता निगरानी सुरु गरेको छ। निर्वाचन सम्बन्धी सम्पूर्ण खर्च ब्याङ्किङ प्रणाली मार्फत गर्ने गरी ब्याङ्क खाता खोल्न राजनैतिक दल र उम्मेद्वारलाई पटक पटक ध्यानाकर्षण गराउँदा पनि अधिकांश उम्मेद्वारले ब्याङ्किङ कारोबार भन्दा बाहिर खर्च गरेकाले आयोगले परिवार सहितको खातामा निगरानी बढाएको हो। चुनावी खर्चलाई पारदर्शी बनाउन आयोगले आचार संहितामा नै ब्याङ्क खाता मार्फत चुनावी खर्च गर्नुपर्ने व्यवस्था गरेको थियो। ब्याङ्क खाता मार्फत निर्वाचन खर्च गर्नुपर्ने प्रावधानको पालना नभएपछि आयोगले निर्वाचन प्रचार प्रसारको समयमा उम्मेद्वार सहित परिवारका सदस्यहरूको ब्याङ्क खाताको कारोबारमा निगरानी बढाएको हो। ब्याङ्क खाता मार्फत निर्वाचन खर्च नगर्ने उम्मेद्वारलाई निर्वाचन आचार संहिता उल्लङ्घन गरेको आधारमा प्रचलित कानून अनुसार आयोगले कारबाहीको निर्णय गर्ने जनाएको छ।